चाहिँ उसले पठाएका चाहिँ कूटनीतिक नोटका जवाफ हेर्नुभयो भने त्यो पाउनुहुन्छ। अहिले पनि तपाईँ परराष्ट्र मन्त्रालयमा गएर बुझ्न सक्नुहुन्छ। प्रदीप ज्ञवाली दिल्ली गए, त्यहाँ
आए पछाडि त ज्ञानेश्वरमा भेट पनि भएको थियो, फर्केर आए पछाडि एक कार्यक्रममा।
हजुर एउटा कार्यक्रममा। यो प्रश्न कहाँ गएर गर्ने? अरण्य रोदन भयो कि? अरण्य रोदन भनेको जङ्गलमा गएर रोयो भने कसैले सुन्दैन। यहाँ न सरकार छ, न कूटनीतिक वृत्त छ, न राष्ट्रिय एकता परिषद छ, छन् त, तर के भने जमिन गुमेको गुमै छ, स्वाधीनतामाथि प्रहार भएको भएछ, लुटिएको लुटियै छ, अनि मान्छेहरू चाहिँ त्यहाँभित्र गएर भोज खाएको खाइछन्। कस्तो भोज हो भन्नुहोस् त? यो त त्यो काट्टो खाने भन्छ नि, त्यो काट्टो र इन्डियन एम्बेसीले दिने भोज उस्तै हो। इन्डियाको संविधानको आर्टिकल 13C
यो घेराबन्दी कि परिबन्ध?
न घेराबन्दी हो न परिबन्ध हो, यो चाहिँ दासता हो।
नियति, नेपालको नियति यही हो।
नियति चाहिँ भन्नु पर्यो, राजनीतिक विडम्बना भन्नु पर्यो, शासकहरूको निर्घृणी चरित्र भन्नु पर्यो।
अब निष्कर्ष दिनुहोस् न तपाईँ। यत्रो चर्चा गरियो, राणाहरूले त्यो तहसम्मको राष्ट्रघात गरे, इन्डियासँगको परनिर्भरताको स्थापना उनीहरूले नै गरिदिए, राजाहरूले त्यसलाई निरन्तरता दिए, त्यस पछाडि जन्मिएका जनताका जनप्रतिनिधि भनिएका राजनीतिक पार्टीका कथित नेताहरू जो मन्त्री भए, कार्यपालिकाको हर्ताकर्ता भए, उनीहरू समेत त्यही बाटोमा लगातार हिँडिरहेका छन्। वैकल्पिक शक्ति र युवाहरूको मन र मस्तिष्कलाई बुझेर नयाँ सिराबाट उदाएको भनिएकाहरूको हविगत पनि देखियो, परिणामले पुष्टि गर्यो। अब चाहिँ के हो त नेपाली जनताले भरोसा गर्ने कुन शक्ति हो त जसले नेपाललाई न्याय दियोस्, इन्डियन अत्याचार र यो दादागिरी विरुद्धको सङ्घर्षलाई एउटा निर्णायक मोडमा पुर्याउन सकोस् र इन्डियाको अतिक्रमणमा रहेको, थिचोमिचोमा रहेको र कब्जामा रहेको टिस्टा र काङ्गडाको भूभाग जो विधि र कानुन अनुसार नेपालको हो, जबरजस्ती इन्डियाले कब्जामा राखेको छ, त्यो भूभाग फिर्ता ल्याउनको लागि अब नेपाली जनताले को प्रति भरोसा गर्ने? कुन शक्ति छ नेपालमा? कि विदेशमा छ कि अलौकिक छ?
अब हामीले यसका निमित्त तपाईँले भने जस्तै कि अलौकिक छ कि विदेशमा छ भन्ने कुरा आफ्नो ठाउँमा छ। हुन त नेपाली मानसिकता यस्तो भइसक्यो कि तपाईँसँग पारसमणि छ, साँच्चै छ भने जनताले पत्याउँदैन, ए यो जादुगर हो, कसैमाथि विश्वास छैन, त्यस्तो अवस्था छ। अब आशा गरेका शक्तिहरू अब तिनले पनि आफ्नो मार्ग चाहिँ अब विचलित, मार्ग च्युत भए, त्यो पथबाट उनीहरू पनि विचलित भएको देखियो।
बाट च्युत भए
त्यो लिएर आउनुपर्ने। मैले पनि गल्ती गरेँ। उहाँले चाहिँ परराष्ट्र मन्त्रालयमा, गृह मन्त्रालयमा पत्राचार गर्नुभयो। अस्ति भर्खर चाहिँ गुन्जीमा चाहिँ बङ्कर खनेको छ। अब चाहिँ त्यहाँको चाहिँ सैन्य संरचना, सैन्य सङ्गठन, अब त्यसको चाहिँ भौतिक संरचनाको विस्तार भइरहेको छ। त्यहाँ झन्डोत्तोलन हुन्छ होइन नेपाली भूमिमा। त्यो कुरा नेपाली पक्षलाई राम्रोसँग थाहा छ। अनि आफ्नो देशको भूभागलाई कब्जा गरेर शत्रु राष्ट्र हो इन्डिया, उसले चाहिँ झन्डोत्तोलन गरेको कुरा देख्दा देख्दै अनि बेलुका गएर चाहिँ उसको टेबलमा बसेर गिच्च दाँत देखाएर चाहिँ खानु, त्यो त अभक्ष्य खाए बराबर हो, आमाको रगत खाए बराबर हो नि त्यो त। लिपुलेख लिम्पियाधुरा कालापानी, त्यहाँ पनि त आज झन्डोत्तोलन हुन्छ इन्डियाको, त्यहाँ पनि स्वतन्त्रता दिवस मनाइन्छ।
कालापानी,
त्यो हाम्रो चाहिँ संसदको चाहिँ सर्वसम्मतिले पास भएको छ, निशान छाप बनेको छ सर्वसम्मतिले, संविधान संशोधन भएको छ।
त्यसका विरुद्ध त बोल्नु पर्यो नि।
अनि जमिन चाहिँ इन्डियाले बुट बजारेर त्यहाँ स्वाधीनता दिवस मनाउँदै अनि झन्डा फहराउँछ इन्डियाको, अनि हामी चाहिँ इन्डियन एम्बेसीमा गएर भोज खान्छौँ। त्यो भनेको तिमीहरूले चाहिँ कालापानीमा झन्डोत्तोलन गरेको कुरा सही हो भनेको होइन त।
नेपालको कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्रमा झन्डोत्तोलन गर्दै बन्दुक पड्काएर आज बिहानैदेखि उत्सव मनाएको छ। यति मात्र होइन, दार्चुला जिल्लाको खलङ्गाको आकाशमा आतंकमय गतिविधि सञ्चालन गर्यो। आज कैयौँ कार्यक्रमहरू भए। त्यहाँ नेपालका उच्च तहका अधिकारीहरू, विद्वान भनिएका व्यक्तित्वहरू, राजनीतिज्ञहरू, हाम्रै विज्ञहरूले इन्डियालाई त्यहाँ गएर शुभकामना दिइरहेका छन्।
थोरै विषयान्तर अलिकति इतिहासतर्फ फर्क्यौँ न।
हजुर।
हामीले जसलाई नेता मानिरहेका छौँ उनीहरू हामी जस्तै कम्तीमा देशप्रति माया गर्ने तहमा रहउन् भन्ने हाम्रो सदिच्छा अपेक्षा हो, हैन? उनीहरू भइदिएनन्, नभएको परिणाम त यो हविगत भयो नि। तर अझै अगाडि जाने हो भनेदेखि 2007 साल पछाडि नेपालमा प्रजातन्त्रको स्थापना भयो या अभ्यास सुरु भयो। त्योभन्दा अगाडिका घटनाक्रमहरूलाई हेर्ने हो भनेदेखि देशमा कुनै पनि उद्योग कल कारखाना केही पनि सञ्चालन गर्न नदिने, अझ नागरिकहरूलाई पढ्न समेत निषेध गर्ने र यी सम्पूर्णका लागि इन्डियामा परनिर्भरता शासकहरूले देखाए, राणाहरूले देखाए। नेपालमा लुटेको
परनिर्भरता भन्दा पनि हामी चाहिँ इन्डिया निर्भरता भनौँ न।
इन्डिया निर्भरता, अनि राणाहरूले जनतालाई लुटेको धन इन्डियामा लगेर लगानी गरे। मोज मस्ती गर्नलाई, मिठो मसिनो खानलाई इन्डियाकै बजारमा उनीहरू आश्रित भए। नेपाल त खोक्रो खोक्रो। इन्डियासँगको परनिर्भरता शासकहरूले त्यसरी निर्माण गरिदिए र त्यसको परिणाम आजको हविगत आयो। अलिकति घटनालाई नै स्मरण गर्ने हो भनेदेखि हरेक राणा प्रधानमन्त्रीहरूको मृत्यु इन्डियामा भयो या उनीहरू गद्दी त्याग गर्दै इन्डिया नै पलायन भएका 100% लगभग उदाहरण देखिन्छ नि त। अनि त्यो विगतका शासकहरूले स्थापना गरिदिएको यो अलिकति इन्डिया परनिर्भरताको श्रृङ्खला छ नि, त्यसले पो यी शासकहरूलाई, नयाँ शासकहरूलाई पनि परिबन्धमा पार्यो कि क्रमभङ्गै गर्न नसक्ने गरी चाहिँ घेराबन्दीमा परे कि भनेर यिनीहरूप्रति अलिकति मायाको दृष्टिले हेर्न सकिन्छ कि सकिँदैन?
सकिँदैन। यो नजानिकन गरेको, बाध्यतामा परेर गरेको भए एउटा कुरा।
त्यो घेरा तोड्न नसकेको
2072 सालमा संविधान जारी गर्ने बेलामा चाहिँ इन्डियाको विदेश सचिव, अहिलेको चाहिँ विदेश मन्त्री एस जयशङ्कर आएर चाहिँ तिमीहरूले चाहिँ घोषणा गर्न पाउँदैनौ, यो चाहिँ अपूर्ण छ, विभेदकारी छ संविधान भनेको कुरालाई नमानेर हाम्रो संविधान हामी आफै घोषणा गर्छौँ भनेर चाहिँ नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी मिलेर घोषणा गरे त के भयो?
संविधान
इन्डियाले सेना पठाएर
एउटा साहस त एक हदसम्म त्यो एउटा नमुना चाहिँ देखाइदिए है,
त्यो नमुना देखायो नि। अब त्यसै गरी हरेक मुद्दामा, राष्ट्रिय मुद्दामा हामी झगडा गरे पनि हामी आफै गरौँ, हामी चाहिँ अर्कालाई नगुहारौँ भन्नुपर्नेमा दिल्लीको दौड सुरु भयो। दिल्लीको दौडमा क पनि जान्छ, ख पनि जान्छ, ग पनि जान्छ, अनि घ चाहिँ के गर्नु? घ पनि जान्छ। तपाईँले अहिले हेर्नुभयो, केही नयाँ दल आए, हाम्रो आशा थियो, अब चाहिँ मन परेको केटो जेठाजु पऱ्यो भने जस्तै तिनीहरू पनि उही डाङका मुला निस्किए,
केही फरक देखिएन।
केही फरक देखिएन।
राष्ट्रियता र इन्डियन अत्याचार विरुद्धको न्यायिक सङ्घर्षका लागि नयाँ भनिएका शक्तिहरूमा पनि थिएन,
त्यो किसिमको सामर्थ्य, त्यो किसिमको दृष्टिकोण, त्यो किसिमको तत्परता केही पनि देखिएन, केही फरक देखिएन।
केही फरक देखिएन।
नत्र भने त इन्डिया अलिकति डराउँथ्यो नि त, है अब चाहिँ जनमत बन्छ, नेपालको चाहिँ मान्छेहरूलाई यिनीहरूले उराल्छन्, इन्डिया विरोधी नारा लाग्छ,
या नेपालीहरूले न्यायका लागि आफ्ना कार्यक्रमहरू गर्लान्
अपिल गर्लान्, त्यो त देखिएन। उसलाई थाहा भइसक्यो कि नेपालमा केही पनि हुँदैन।
होइन। यो यति भनिरहँदाखेरि मैले अघि पनि उच्चारण गरेँ, 2077 साल जेठ 31 गते जस्तो लाग्छ मलाई, इन्डियाद्वारा अतिक्रमणमा परेको मेची र महाकाली बीचको क्षेत्र कालापानी, लिपुलेख र लिम्पियाधुरा हिजोको सत्तालाई प्रभावमा पारेर होस् या किनेर होस् या लालचमा पारेर जुनसुकै कारणले होस् या डर देखाएर होस् नेपालको नक्साबाट हटाएर विवादित भनेर इन्डियाले आफू अनुकूलको अतिक्रमण गर्ने एउटा मौकाका रूपमा राखेको थियो नि सुरक्षित, त्यो भूभागलाई त नेपालकै नक्सामा पार्नेसम्मको सामर्थ्य त फेरि यिनै दलहरूले, यिनै पार्टीहरूले देखाएको इतिहास पनि छ। फेरि
सुमोजी, एउटा घटना कस्तो भयो भने नि, सायद त्यो नभएको भए र इन्डियाले पाकिस्तान एडमिनिस्टर्ड काश्मीरलाई उसको आफ्नो टेरिटोरीमा समावेश नगरेको भए, यो म कुरा गर्दैछु 2019 को नोभेम्बर 2 को कुरा गर्दैछु, जति बेला इन्डियाले पोलिटिकल म्याप निकाल्दाखेरि चाहिँ नेपालको चाहिँ लिपुलेख, लिम्पियाधुरा, कालापानी अनि पाकिस्तानको चाहिँ काश्मीर क्षेत्रलाई पनि राख्यो भन्ने कुरा जुन छ नि।
2-3 पाकिस्तानको काश्मीर क्षेत्र
अब यदि पाकिस्तानको काश्मीरलाई 2019 को नोभेम्बर 2 मा उसले आफ्नो टेरिटोरीका रूपमा नराखेको भए र त्यो किसिमको विरोध चाहिँ पाकिस्तानमा नभएको भए नेपालमा त यो त्यसै सामसुम भएर जान्थ्यो, एउटा कुरा। अर्को कुरा, आज मैले चाहिँ त्यो उत्तराखण्डको म्याप मसँग छ, त्यो लिएर आउनुपर्ने, मैले पनि गल्ती गरेँ। र त्यो उत्तराखण्डको म्याप चाहिँ 2001 सालको हो, इन्डियाबाट नै छापिएको। र त्यो 2001 सालकै म्यापमा चाहिँ गुन्जी लिम्पियाधुरा क्षेत्र चाहिँ इन्डियामा परेको देखाएको छ भने त इन्डियाले त आफ्नो म्यापमा 2019 को नोभेम्बर 2 मा राखेको होइन कि पहिलेदेखि नै राख्दै आएको, नेपालीहरूले आँखा चिम्लिएर छोड्दै आएका। बुद्धनारायण श्रेष्ठले एउटा अन्तर्वार्तामा चुच्चे नक्सा चाहिँ को सन्दर्भ जुन उठिरहेको थियो त्यो बेलामा चाहिँ कहिले चाहिँ चुच्चो छुट्यो त, किनभने चुच्चो चाहिँ पहिलोपल्ट केपी शर्मा ओलीको नेतृत्वमा नेपालको नक्सामा आएको होइन नि। चुच्चे नक्सा भएका हुलाक टिकट छन् हामीसँग। 2015मा, सन् 2015मा चाहिँ जनशिक्षा सामग्री केन्द्रले निकालेको इङ्ग्लिसको चाहिँ ग्रेड 8 को किताब जुन छ त्यसमा चाहिँ 75 जिल्ला, 77 जिल्ला त अलिक पछि भएको, त्यति बेला 75 जिल्ला थिए। त्यो नेपालको म्यापमा चाहिँ जिल्लाहरू राख्नुहोस् भनेर चाहिँ एउटा प्रश्न राखेको छ र त्यो जुन नेपालको म्याप छ त्यहाँ त्यो म्यापमै चुच्चे नक्सा देखाएको छ। भने 2015मा चाहिँ जनशिक्षा सामग्री केन्द्रले चुच्चे नक्सा निकाल्न कहाँबाट पायो? इस्वी सम्वत सन् अस्ति भर्खरको कुरा 2015, 2019मा त बल्ल हाम्रो जमिन चाहिँ उसले इन्डियाले आफ्नोमा राख्यो भन्ने आयो।
सन् अस्ति भर्खरको कुरा।
मैले तपाईँलाई भने 2001मै उसले हाम्रो जमिन चाहिँ उसको नक्सामा राखिसकेको छ। उत्तराखण्डको म्यापमा 2019मै लिम्पियाधुरा गुन्जी नापी परिसकेको छ भने। अनि हामीले छोड्दै गएको क्षेत्र अर्को कुन हो भने सुस्ता। सुस्तामा पनि त 24,000 हेक्टर जमिन चाहिँ इन्डियाको कब्जामा छ। त्यो कुरा गरिँदैन, त्यसलाई नक्सामा राख्ने प्रयास पनि गरिँदैन। तपाईँले थाहा पाउनुभयो
भनेपछि तपाईँले जुन भन्नुभयो नि नेपाली वृत्तबाट आवाज उठ्ने गरेको छ, इन्डियाले कालापानी, लिपुलेख र लिम्पियाधुरामा दादागिरी देखाइरहन्छ भनेदेखि हामी टिस्टा र काङ्गडा माग्छौँ भन्ने शब्द सुहाउँदो भएन। के चाहिँ भन्नु यो शब्द चाहिँ के चाहिँ सही हुन्छ त्यसो भए?
चुच्चे होइन, उसले चाहिँ कुन सन्दर्भमा स्वतन्त्रता पायो त्यहाँ जानु पर्यो कि ऊ ब्रिटिसहरूबाट मुक्त भएको, अनि ऊ जुन शक्तिबाट मुक्त भएको हो हामी पनि त्यही शक्तिबाट मुक्त भएका हौँ। हाम्रो पनि जमिन त्यहाँ परेको छ, ऊ मात्रै इन्डिपेन्डेन्ट भएको होइन, अघिल्लो दिन पाकिस्तान पनि इन्डिपेन्डेन्ट भएको हो।
त्यसो भए नेपाल कहिले इतिहासमा कसैको पराधीन नभएको, कुनै साम्राज्यले पाइला नटेकेको मुलुक भनेर इन्डियाले लेखिदिएको इतिहास हामी पढ्दैछौँ। त्यही झुटो इतिहासको बलमा इन्डियाले नेपालको टिस्टा र काङ्गडाको भूभागमा कब्जा कायम राख्ने एउटा खेल खेल्यो भन्यो भने ठिक?
तपाईँले ठिक कुरा उठाउनुभयो। इन्डियाका नेता र नेपालका नेता एउटा समान कुरा बोल्छन् जहिले पनि। इन्डियाका नेता पनि के भन्छन्, नेपाल कहिल्यै कसैको चाहिँ अङ्ग भएन, कसैको पराधीन भएन। अनि हाम्रा नेपालका नेता के भन्छन्, हामी कहिल्यै कसैको उपनिवेश भएनौँ। टिस्टादेखि सतलजसम्म पुगेको बेलामा भएको अङ्ग्रेजसँगको लडाइँमा कालीपारी हामी चाहिँ हारेपछि एउटा सन्धि भयो 1815 को मे 15मा। त्यो नै एउटा सन्धि चाहिँ सीमा सन्धि भएर रहनु पर्नेमा अङ्ग्रेजहरूले बदनियतपूर्वक 1815 को डिसेम्बर 2 मा चाहिँ अब काली नदीदेखि पूर्व चाहिँ सिक्किमसम्मको जमिन नेपालले छाड्नुपर्ने भनेर सन्धिपत्र पठाए। अनि नेपालले चाहिँ बाध्य भएर 1816 को मार्च 4 तारिकमा सही गर्यो। अहिले हाम्रा नेताहरू चाहिँ अब लडाइँ नै भएन, हाम्रो जमिन बेलायतले लिँदै लिएन भने जस्तो कुरा गर्छन्। जबकि 1816 को डिसेम्बर 8 मा उनीहरूले कोशीदेखि राप्तीसम्मको तराई फिर्ता गर्ने प्रस्ताव गरे। नेपालको राजाले डिसेम्बर 11 मा सही गरे हुन्छ भनेर, अनि हामीले कोशीदेखि राप्तीसम्मको तराई फिर्ता पायौँ। अनि 1857मा सिपाही विद्रोहलाई दबाउनुको निमित्त जङ्गबहादुरले गरेको सैनिक कारवाहीमा पाएको सफलताबाट चाहिँ खुसी भएर हाम्रै जमिन हामीलाई चाहिँ फर्काइदियो। बाँके बर्दिया कैलाली कञ्चनपुर, जसलाई चाहिँ अर्को शब्दमा नयाँ मुलुक पनि भन्थे, त्यो पनि हामीले चाहिँ करिब कति पछि भने 45 वर्षपछि पायौँ, 44 वर्षपछि। कोशीदेखि राप्तीसम्मको तराई एक वर्ष चाहिँ करिब ब्रिटिस उपनिवेशमा रह्यो। अनि त्यहाँदेखि बाँकी रहेको चाहिँ जुन नयाँ मुलुक हो त्यहाँ 44 वर्ष चाहिँ ब्रिटिसको उपनिवेश थियो। त्यो हामीले फिर्ता पाउनु भनेको स्वतन्त्रता पाएको हो हामीले पनि। अनि त्यो इतिहास चटक्कै बिर्सेर हामी कहिल्यै उपनिवेशमा थिएनौँ भन्ने
यो झुटो इतिहासको बलमा इन्डियाले नेपालको
यो गर्न खोजेको कुरा के भने कहिले उपनिवेशमा थिएनौँ भनेपछि ग्रेटर नेपालको जमिन इन्डियाले दिनै परेन, नेपालका नेताले माग्नै परेन, खोज्दै नखोज्ने।
खोज्दै नखोज्ने भए।
किनभने उपनिवेशमा कहिल्यै थिएन भनेपछि त खोज्ने कुरै भएन नि।
इतिहास यसरी मारियो, फुर्काइयो, एउटा बहादुरीको बिल्ला भिराइदिएर फुर्क्याएर इन्डियाले यो तहको काम गर्यो, सफलता हात पार्यो।
यसरी मारियो। अनि हामीलाई कायर बनाएर राख्यो।
पैडामा त चाहिँ नेपालीलाई कायर बनायो।
अब अहिले त सन्धि, सम्झौता, अभिलेख, नापनक्सा सबै कुराले नेपालको देखिने कालापानी, लिपुलेख, लिम्पियाधुरा त नेपालले लिन सकेन भने यत्रो 60,000 भन्दा बढी, झन् झन् कतिपय सन्दर्भमा 1 लाख वर्ग किलोमिटरभन्दा बढी जमिन जुन इन्डियाको कब्जामा छ ग्रेटर नेपालको, त्यो जमिन त झन् के लिन्छ,
इन्डियाले के देला?
के देला, यिनीहरूले के माग्लान्? त्यो किसिमको निराशा फैलाउने काम चाहिँ नेपालका नेताहरूले, हरेक राजनीतिक पार्टीका चाहिँ आफूलाई स्वनामधन्य वक्ता भन्ने चाहिँ तहका चाहिँ नेताहरूले गरेर देखाए।
अर्को विषय अलि बढी रहस्यमय पनि देखिएको छ। आजको दिन इन्डियाले नेपालको कालापानी, लिपुलेख र लिम्पियाधुरा जो महाकाली भन्दा पूर्व पर्छ त्यो क्षेत्रमा समेत इन्डियाको झन्डा फहराएको छ। यसको अर्थ त्यो नेपाली भूभाग फिर्ता गर्दिन भन्ने सन्देश प्रभावित गरेको छ। तर पनि त्यही सन्देश बोकेर आज आयोजना गरेको इन्डियाको कथित स्वतन्त्रता दिवसमा नेपालका उच्च तहका अधिकारीहरूले शुभकामना दिएका छन्। अलिकति विरोधाभास दृश्य पनि देखिएको छ। ज्ञात रहोस्, नेपालले त्यही क्षेत्रलाई आफ्नो अभिन्न अङ्ग हो भनेर संविधान संशोधन गरेर विगतको गल्तीलाई सच्याएर नेपालको नक्सामा समेटिसकेको अवस्था पनि छ। यसकारण आजको विशेष अन्तर्वार्ता फणिन्द्र नेपाल सरले आज विगतको भन्दा पृथक तरिकाले आफ्ना कार्यक्रमहरू सञ्चालन गर्दै हुनुहुन्छ। यस सम्बन्धमा समेत विशेष खुलासा गर्नुहुनेछ। यसबारेमा हामी बृहत छलफल गर्नेछौँ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
यस पृष्ठभूमिमा ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले आज चाहिँ कसरी अगाडि बढाउनुहुन्छ?
धन्यवाद सुमोदजी। हामीले खास गरी 2060 को दशकदेखि सुरुदेखि नै ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा नामक सङ्गठनका माध्यमबाट सुगौली सन्धिमा नेपालले गुमाएको जमिन इन्डिया इन्डिपेन्डेन्स हुँदा 1947 अगस्त 15 मै हाम्रो जमिन पनि स्वतन्त्र भएको, तर इन्डियाले चाहिँ आफू स्वतन्त्र भएर हाम्रो जमिन चाहिँ कब्जा गर्यो, त्यहाँ उपनिवेश कायम गर्यो, त्यो अवैध हो र त्यो फिर्ता हुनुपर्छ भन्ने माग दाबी गर्दै कहिले इन्डियन एम्बेसी अगाडि, कहिले चाहिँ अब इन्डियाका राष्ट्रपति, प्रधानमन्त्री, सभामुखलाई यो विषयलाई उठाएर ज्ञापन पत्र पनि पठाउँदै आइरहेको छ।
हुन त यहाँहरूले त अदालतको ढोका समेत घचघचाउनु भयो होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा विभिन्न दूतावासहरू मार्फत सम्बन्धित देशहरूलाई समेत अवगत गराउनु भयो, बेलायतलाई, चिनलाई होइन।
होइन, यसको उत्तर तपाईँले जुन जुन
त्यो त यहाँहरूको अभियान विगतदेखिकै भयो।
होइन, तपाईँको प्रश्नको उत्तर मैले पुरा गर्नै पाएको छैन कि। जस्तो आज चाहिँ के गर्दै हुनुहुन्छ भन्नु हो नि, त्यसमा त म आएकै छैन। आज चाहिँ हाम्रो जमिन नेपालको टेरिटोरीभित्र अथवा टेरिटोरी समावेश गरेर केही राज्यहरू बनेका छन् इन्डियामा, जस्तै सिक्किम मोर देन 75% भन्दा पनि अझ बढी चाहिँ त्यो ग्रेटर नेपालको टेरिटोरी हो त्यो।
त्यो नेपाली भूभाग हो।
पश्चिम बङ्गाल अन्तर्गत दार्जिलिङ, सिलगढी, जलपाइगुडीसम्म, अनि यता बिहार सुस्तासम्म, अनि उत्तर प्रदेश लखनऊ क्षेत्र, नवलपरासी, रूपन्देही जिल्लाभन्दा उता चाहिँ, अर्थात् गङ्गाको उत्तरी मैदान, गङ्गा नदी तरेर उतापट्टि जाने चाहिँ होइन, तर गङ्गा नदीको उत्तरी भाग जति सबै नेपालको थियो, त्यो चाहिँ बिहार र उत्तर प्रदेशमा परेको हामी देख्छौँ अहिले। अनि उत्तराखण्ड ठिक कालीपारी, त्योभन्दा पनि उता चाहिँ हिमाचल प्रदेश, हिमाचल प्रदेशको चाहिँ सतलज नदीको पूर्वपट्टि शिमला सहर छ, त्यहाँसम्म अब केही भाग चाहिँ हिमाचल प्रदेशमा पनि पर्यो। यसरी सिक्किम, पश्चिम बङ्गाल, बिहार अनि उत्तर प्रदेश, उत्तराखण्ड, हिमाचल, यी 6वटा राज्यका मुख्यमन्त्रीहरूलाई कि तपाईँहरूले जुन जुन क्षेत्रमा चाहिँ शासन प्रशासन चलाउँदै आउनुभएको छ त्यो चाहिँ ग्रेटर नेपालको टेरिटोरी मध्ये केही पर्छ, जस्तो सिक्किममा केही पर्छ, पश्चिम बङ्गालमा केही पर्छ जुन कुरा मैले अघि भनेँ तपाईँलाई, त्यो चाहिँ यसरी शासन गर्नु अवैध हो। के अनुसार अवैध भन्दा नेपालको संविधान अनुसार भन्ने कुरा मैले त्यहाँ उल्लेख नगरेर त्यो चाहिँ इन्डियाको संविधान अनुसार पनि ती क्षेत्रमा इन्डियाले झन्डोत्तोलन गरेर इन्डिपेन्डेन्स डे मनाउनु चाहिँ असंवैधानिक हो भन्ने कुरा हामीले चाहिँ त्यो जिकिर गरेका छौँ त्यहाँ। होइन, म त्यो कुरा चाहिँ कसरी प्रश्न गर्न चाहन्छु भने इन्डियाको संविधानको आर्टिकल 13C, जस्तो इन्डियाको क्षेत्र कति हो भन्ने विषयमा चाहिँ इन्डियाको आफ्नै क्षेत्र, उसले भोग गरिरहेको क्षेत्र, किनभने इन्डिया त अब हिन्दू बहुल क्षेत्र चाहिँ इन्डिया बन्ने, मुस्लिम बहुल क्षेत्र पाकिस्तान बन्ने भनेर त इन्डियन इन्डिपेन्डेन्स एक्टमै उल्लेख छ, त्यसअनुसार बनेको।
इन्डियाले के भनेको छ त्यहाँ?
अनि आर्टिकल 13C मा चाहिँ के भनेको छ भने आर्जन गरेको क्षेत्र इन्डियाको भूभाग हुनेछ भन्ने। तर आर्जन कसरी गरिन्छ भन्दा लडाइँमा जितेर।
सन्धिबाट कसैको जमिन लिएर वा कसैको जान बोगस गरेर नेपालले चाहिँ अब इन्डियासँग चाहिँ खुसी भएर ल यति क्षेत्र चाहिँ हामीले तपाईँलाई दियौँ भन्यो भने त्यो उसको भयो।
बकस दिएर होला।
अब सोभरेन टेरिटोरी मानेर दिएको हुन्छ, भोलि फर्काउने गरी होइन। जुन कुरा हामीले उल्लेख गऱ्यौँ यो चाहिँ तिमीहरूको संविधान अनुसार पनि इलिगल छौ भनेर, त्यो चाहिँ के त आर्जन गर्नु भनेको चाहिँ हाम्रो सन्दर्भमा चाहिँ के हो त भन्दा सुगौली सन्धि हामीले बेलायतसँग गरेको, बेलायत त त्यो इन्डिया र पाकिस्तान बनाएर फर्किसक्यो त्यहाँबाट, भने त्यो जमिन स्वतः हाम्रो भयो।
त्यसमाथि बेलायती शासनलाई त उनीहरूले नमानेको पनि त हो नि त, त्यो त अवैध शासन पनि हो, जबरजस्ती एउटा उपनिवेशवादी सत्ताको निरन्तरता थियो।
उपनिवेशवादी शक्ति सत्ताको चाहिँ निरन्तरता थियो र त्यो निरन्तरता चाहिँ इन्डियाले कायम गर्यो र हाम्रो जमिनलाई पनि उपनिवेश बनायो।
नेपाली भूमि
तर उपनिवेश त ट्रान्सफर हुँदैन नि, उपनिवेश चाहिँ हस्तान्तरण इन्डियालाई चाहिँ बेलायतले हामीले उत्तर जुन क्षेत्रमा उपनिवेश बनाएका थियौँ त्यो चाहिँ इन्डियामा चाहिँ हस्तान्तरण हुनेछ त भनेको छैन।
भनिसकेपछि यहाँले यति भनिरहँदाखेरि इन्डियाले जसरी नेपालको क्षेत्र टिस्टा र काङ्गडा बिचको क्षेत्र छ नि, यो क्षेत्र बिचमा जसरी उसले शासन प्रशासन चलाइरहेको छ त्यो भूभाग प्राप्तिको आधार उसले देखाउनु पर्यो। कि त युद्ध जितेर उसले प्राप्त गरेको हुनु पर्यो, कि नेपालले उसलाई दान बकस दिएको हुनु पर्यो।
अथवा चाहिँ भनौँ न 1947 अगस्त 15 मा उसले हाम्रो जमिन कब्जा गर्यो, नेपालले विरोध गर्यो, हामी लडाइँ गर्छौँ भनेर भन्यो, एकछिनलाई मानिलिउँ, अनि लडाइँ पनि भयो, लडाइँमा उनीहरूले जिते, आर्जन गरे उनीहरूले, हामीले हार्यौँ, त्यो त भएको होइन,
होइन। र बेलायतले पनि नेपालको भूभाग मैले जति उपनिवेशमा राखेको थिएँ, मेरो उपनिवेश विघटन हुँदै गर्दाखेरि त्यो भूभाग तँलाई दिन्छु भनेर कुनै लिखत कागज केही गरेको छैन।
केही गरेको छैन, अनि म तपाईँलाई चाहिँ आर्टिकल 13C मा
त्यो हुन सक्ने सम्भावना छ कि छ भन्ने लाग्दैन?
सम्भावना छैन, सम्भावना भएको भए यी बेलायतले हामीलाई चाहिँ उपनिवेशको हस्तान्तरणको पत्र पनि दिएको छ, त्यसमा नेपालले चाहिँ कुनै विरोध गरेको छैन अहिलेसम्म भनिहाल्छ उसले।
अनि के का आधारमा उसले वैधानिकता कायम राखेको छ त्यसो भए?
होइन, अब हामी बोल्दैनौँ।
नबोल्नु मात्रै वैधानिकताको आधार हो र?
तपाईँको बारीमा साग रोपेको छ, तपाईँको छिमेकीले आएर चाहिँ टिपिरहन्छ, तपाईँ कहिले पनि बोल्नुहुन्न भने अर्को वर्ष त्यो बारी नै उसले आफ्नो बनाउँछ। उसले पर्खाल लाउनु आयो भने यो तपाईँले कसरी पर्खाल लाउनु भयो, अमिन ल्याएर आउनुहोस् छुट्याउँ अनिखेर त्यो पर्खाल लाउनु होला तपाईँ भन्नुहुन्न। तपाईँ जे जे उसले गर्छ त्यो मानिरहनुहुन्छ भने उसले किन तपाईँलाई टेर्छ?
भित्री कुरा फेरि कुरा
आफ्नो कुरालाई नमान्ने त हामी अझै पनि 13Cमै छौँ है। हेर्नुहोस्, आर्टिकल 13Cमा चाहिँ आर्जन गर्नुपर्ने भनेको सुगौली सन्धि चाहिँ इन्डियासँग पनि लागू हुन्छ भनेर चाहिँ नेपालको संसदले अहिले भन्यो भने त्यो इन्डियाको हुन्छ,
त्यसो त इन्डिया स्वयंले नेपालसँग सन् 1950 मा गरेको सन्धिले बेलायतसँग भएका सन्धि सम्झौता सबै रद्द भएको।
भएका सबै सन्धि रद्द गर्यो, रद्द भएको भनिसक्यो। 1950को सन्धिको कहिलेकाहीँ कन्फ्युज हुन्छ, 9 वा 10 मध्ये हो, 1 र 8 चाहिँ लागू नै भएन, नेपालको पक्षमा छ त्यो चाहिँ, अरू बाँकी धारा सबै इन्डियाको पक्षमा छन्, ती लागू भयो, कार्यान्वयन भयो। अनि एउटा सन्धिको एउटा धारा कार्यान्वयन हुने, अर्को धारा चाहिँ नेपालको पक्षमा गयो भने त्यो कार्यान्वयन नहुने, अनि नेपाली पक्ष फेरि चाहिँ यो इन्डियाको पक्षमा हुनुपर्ने कुरा हामीलाई चाहिँ किन भनेर इन्डियाकै पक्षमा चाहिँ मौन सहमति दिएर बसिरहने। त कागजमा चाहिँ एकछिनलाई मानिलिउँ, तपाईँले र मैले चाहिँ एउटा कागज गऱ्यौँ आर्थिक लेनदेनको, तपाईँले मसँग होइन मैले तपाईँसँग 1 लाख रुपियाँ लिएको कागज गरियो, मैले सही पनि गरेँ, अनि तपाईँले पैसा दिनु भएन, त्यो कागज मान्य हुन्छ, तर पैसा पाउनु भएन, तपाईँ बोल्नु भएन डरले भने उसले तपाईँलाई पैसा पनि दिएन, अनि तपाईँसँग फेरि 1 लाख रुपियाँको ब्याजसहित असुल पनि गर्छ, अब कति कति समयको लागि लिएको हो। मैले भन्न खोजेको सुगौली सन्धि रद्द भयो भनेर सही गर्ने, सुगौली सन्धि हुनु भनेको चाहिँ हाम्रो जमिन गुम्नु। 1816 को मार्च 4 मा हामीले सुगौली सन्धिमा सही गऱ्यौँ, हाम्रो जमिन त्यत्रो गुम्यो, मेची पूर्वको चाहिँ सिक्किम दार्जिलिङ सबै गुम्यो, सिलगढी गुम्यो, अनि उता चाहिँ महाकाली पारी सिमलासम्म गुम्यो, अनि दक्षिणतिर चाहिँ उत्तरी मैदान गङ्गाको त्यो त्यत्रो विशाल फाँट गुम्यो सुगौली सन्धि भएर।
सिमलासम्म घुम्यो।
अनि सुगौली सन्धि रद्द भयो है भनेपछि चाहिँ अनि जमिन चाहिँ जहाँको त्यहीँ हुने, रद्द मात्रै भयो भन्ने यो कहाँको के अरे ऐनको व्याख्या हो भन्नु त? यो कुरा इन्डियनहरूले भन्नु पऱ्यो क्या हामीलाई। यसको व्याख्या चाहिँ
अब तपाईँले यति चर्चा गरिरहनु भयो, त्यही इन्डियाको स्वतन्त्रता सँगसँगै नेपालको पराधीनता भनौँ या उपनिवेशको
नेपालको निश्चित जमिनको पराधीनता अथवा निश्चित जमिनको औपनिवेशीकरण।
पराधीनता सुरु भयो। त्यसो हो भने त्यही दिन नेपालका अधिकारीहरू, उच्च पदस्थ व्यक्तित्वहरू, राजनीतिज्ञहरू, बौद्धिक भनिएकाहरू, विज्ञहरू, प्रतिष्ठित भनिएका व्यक्तिहरू इन्डियाले आयोजना गरेको आजको कार्यक्रममा किन अतिथि भएर सगर्व शुभकामना दिन्छन्? त्यसो भए त्यसको आशय अर्थ के हो तपाईँको बुझाइ?
दासहरूको सङ्ख्या बढी भएको मुलुक हो, त्यो पनि शासकहरू दास भएको, शासित हुनलाई रुचाएका छन् नि त हाम्रा चाहिँ मालिकहरूले। हामीलाई जसले शासन गरेको छ उनीहरू चाहिँ इन्डियाबाट शासित छन्। उनीहरूको मागै के हो भने हामी तपाईँका नोकर बन्न तयार छौँ, हामीलाई नेपालमा मालिक बनाइदिनुहोस् भने त उनीहरू त इन्डियाका नोकर हुन्। त्यस कारणले भूतपूर्व प्रधानमन्त्री, अब उस्तै पर्दा बालवाला मन्त्रीहरू, सांसदहरू, तपाईँले अघि भनिसक्नुभयो भूतपूर्व चाहिँ उच्च पदस्थ कर्मचारीहरू, अब उयो इन्डियाले लेखेको हुन्छ अरे त्यहाँ कुत्तेका दाना भनेर बाबुआमाको नाममा चाहिँ दिएको पिण्ड लिएर चाहिँ अलिक पवित्र ठाउँमा चाहिँ फ्याँक्न लगिन्छ, त्यो खान्छ कसले? अधिकांश त कुकुरले खान्छ। त्यसै गरी अब पिण्ड लडाइदिएको छ, हाम्रा चाहिँ उच्च पदस्थहरू कुत्ताको रूपमा गएर त्यो खाइदिन्छन्। हाम्रो जमिनमाथि अत्याचार गरेको छ, हाम्रो जमिनमाथि अतिक्रमण गरेको छ, हाम्रा मान्छेलाई जिउँदै बगाएको छ, हाम्रा मान्छेलाई तुइन काटेर बगाएको छ,
र यी सबै कर्महरूलाई उसले बहादुरीको रूपमा अर्थ्याउँदै आज उत्सव मनाउँदैछ।
अर्थ्याउँदै उत्सव मनाउँदैछ र त्यो उत्सवमा नेपाली पक्ष सहभागी हुन्छ।
त्यही उत्सवमा नेपाली पक्षले शुभकामना दिन्छ।
त्यो भनेको चाहिँ तिमीहरूले अतिक्रमण गरेको कुरा, तिमीहरूले कब्जा गरेको कुरा चाहिँ वैध हो भनेको होइन त। नत्र भने आफ्नो देशको भूभाग कब्जा गर्ने देशको स्वाधीनता दिवस अथवा हाम्रो देशको निश्चित भूभाग, ल ग्रेटर नेपालको टेरिटोरीको जुन माग हामी गर्दै आएका छौँ त्यो त सत्ता पक्षले गरेको छैन, त्यसलाई हामी चाहिँ एकछिन पन्छाउँ। तर चुच्चे नक्सा बनाएको जुन भाग हो नि, लिपुलेख लिम्पियाधुरा कालापानी, त्यहाँ पनि त आज झन्डोत्तोलन हुन्छ इन्डियाको।
कालापानी, तपाईँले एउटा संवेदनशील विषय उठाउनुभयो। इन्डियाले आज स्वतन्त्रता दिवस जो अगस्त 15 मनाउँदै आएको छ, आजको दिन त उसले नेपाली भूभाग मानेको सत्ता पक्षले है, हामी जनताले होइन, सत्ता पक्षले नै मानेको र अस्ति भर्खरै 2077 सालको जेठ 31 गते सम्भवतः त्यो निशान छाप समेत नक्सा समेत बनेर समेटिएको। यसको दुई अर्थ देखियो। एकातिर आफ्नो भूमि हो भनेर कानुनमा लिपिबद्ध गर्नलाई पनि सहभागिता जनाए, अर्को इन्डियाले त्यो भूभाग अतिक्रमण गर्दै उत्सव मनाइरहेको कार्यक्रममा सहभागिता भएर शुभकामना दिए।
र झन्डोत्तोलन गरेको कुरा देखेर अनि बेलुका चाहिँ गएर भोज खाने। अनि नेपालका मान्छेहरू, उच्च पदस्थहरू, सत्तामा रहेकाहरू आमाको रगत खान तयार छन्। तपाईँ भर्खरको उदाहरण म तपाईँलाई भन्छु, नेपालको चाहिँ दार्चुला जिल्लाको सदरमुकाम खलङ्गामाथि इन्डियाले पटक पटक हेलिकप्टर उडायो भनेर चाहिँ समाचार आयो।
त्यो दशकौँदेखिको निरन्तरता। फेरि
निरन्तरता हो। र अस्ति भर्खरको कुरा चाहिँ पछिल्लो घटनाक्रममा हप्ता 10 दिनभन्दा अलिक बढी भयो। त्यसमा चाहिँ त्यहाँको जिल्ला प्रशासनका प्रमुख सिडिओ उहाँले चाहिँ परराष्ट्र मन्त्रालयमा, गृह मन्त्रालयमा पत्राचार गर्नुभयो,
सिडिओ भनौँ, यो अभिगत छ,
यो अवगत छ। तर नेपाल सरकारले त्यसबारेमा चाहिँ आफ्नो आधिकारिक धारणा के भन्ने, आफ्नो चाहिँ विरोध इन्डिया समक्ष प्रस्तुत गरेको अहिलेसम्म हामीले सुन्न पाएका छैनौँ, राखेन।
या इन्डियासँग जवाफ माग्ने तागत राखेन। अब फणिन्द्र सर, तपाईँ अन्त्यमा जवाफ दिनुहोस्, तपाईँको लागेको धारणा व्यक्त गरिदिनुहोस्, तपाईँलाई लागेका कुराहरू। सरकारले चुच्चे नक्सा एउटा आकृति चाहिँ सार्वजनिक गर्यो, सँगसँगै सरकारी निकायबाटै 400 सरदर वर्ग किलोमिटर क्षेत्र थपिएको भनेर आयो नि, र 1,47,516 भनिएको छ होइन।
अहिले 516 भनेको छ।
तर यो कार्यको नेतृत्व गरेको पार्टी भनेर चिनिएको एमाले स्वयंले त्यो क्षेत्रफल यकिन गरेर आधिकारिक रूपमा हाम्रो क्षेत्रफल यति हो भनेर भन्न सकेन, अहिलेसम्मको क्षेत्रफल यति भनेर 516 भन्न सकेन। र अरूले पनि कुनै पनि सरकारले त्यस पछाडि बनेका न एमाले 1,47,516 वर्ग किलोमिटर भन्न सक्यो, लेख्न सक्यो, आधिकारिक दस्तावेजमा राख्न सक्यो, न काङ्ग्रेसले, न माओवादी, न अन्य कुनै पनि पार्टी, राप्रपा, समाजवादी कसैले पनि यो गरेन। सरकारमा त सबै सहभागी भयो, संसदमा समेत उठेको छैन। अहिले नेपाल सरकारले आधिकारिक रूपमा तयार गरेको त्यसको लागत 3 लाखभन्दा बढी सरदर खर्चमा बनाइएको छ नेपाल परिचय भनेर। त्यसमा पनि अहिले नेपाल क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर नै भनिएको छ।
त्यो किताब छापेको कहिले?
पछिल्लो संस्करण 2079,
त्यो प्रकाशकको?
नेपाल सरकार सूचना तथा सञ्चार मन्त्रालय अनि सूचना तथा प्रसारण विभाग।
अब यो त कस्तो कुरा भयो भने नेकपा एमाले सरकारमा रहेको बेला प्रदीप ज्ञवाली परराष्ट्र मन्त्रीको रूपमा दिल्ली गए। त्यहाँ
आए पछाडि त ज्ञानेश्वरमा भेट पनि भएको थियो, फर्केर आए पछाडि एक कार्यक्रममा
हजुर एउटा कार्यक्रममा, अनि त्यहाँ चाहिँ नेपालको बुच्चे नक्सा थियो।
उनी जाँदा
उनी गएर जहाँ बैठक बसे त्यहाँ त नेपालको पनि इन्डियाको पनि नक्सा राखेको हुन्छ, राखिदिएको।
इन्डियाले राखिदिएको होला।
उसले चाहिँ किन राखिदिएको भने ए हेर तेरो नक्सा चाहिँ यो हो नि भनेर।
त्यहाँ तिमीहरूले जे जे गर्यो गर्यो भइगयो।
त्यहाँ परराष्ट्र मन्त्रीले चाहे प्रदीप ज्ञवाली हुन् चाहे अरू नै प्रधान के अरे परराष्ट्र मन्त्री हुन्, यदि त्यस्तो गरेको भए त्यो देख्ने बित्तिकै पहिले यो हटाऊ, ठिक नक्सा राख अनि म बस्छु भन्नु पर्थ्यो। यहाँ त हतियार देखाउनु पर्ने बेलामा हतियार लुकाउने, त्यो चाहिँ नक्सा राख्नुहोस् अनि म तपाईँसँग संवाद गर्छु त्यो भन्नु पर्थ्यो नि त। यहाँ देखिहाल्नुभयो हाम्रा प्रधानमन्त्री इन्डिया जानुभन्दा पहिले 3-4 दिन अगाडि मात्रै नरेन्द्र मोदीले त्यहाँको चाहिँ नवनिर्मित संसद भवनको उद्घाटन गरेर त्यहाँ चाहिँ अखण्ड भारतको नक्सा देखाए। अनि त्यो चाहिँ विशेष चर्चामा आइसकेपछि हाम्रा प्रधानमन्त्रीको इन्डिया भ्रमण भयो। प्रधानमन्त्रीलाई इन्डिया भ्रमणमा जानु पूर्व त्यो अखण्ड भारतको नक्सामा नेपालको लुम्बिनी, कपिलवस्तु र विराटनगर पनि राखेको छ भन्ने कुरा राम्रोसँग थाहा थियो, तर उहाँले त्यो विषयमा कुरै गर्नु भएन। अब 2084 आउँदैछ भनेको मतलब अर्को अब आम निर्वाचन चुनाव, त्यति बेला कुनै नयाँ शक्ति उदय होला।
चुनाव
अब भन्नुहोस् न, अस्ति चाहिँ अखण्ड भारतको नक्साका विरुद्ध बालेन शाहले ग्रेटर नेपालको नक्सा आफ्नो कार्यकक्षमा राखेपछि जुन किसिमको आँधीबेहरी आयो त्यसले के देखाउँथ्यो भने अब कुनै न कुनै राजनीतिक शक्तिले यो विषयलाई उठाउँछ,
त्यो एउटा सन्देश चाहिँ हो।
सन्देश त दिएको थियो नि। तर उल्टो बालेन शाहलाई यो असंवैधानिक काम हो भने
ठुला भनिएका राजनीतिक पार्टीका चर्चित भनिएका नेताहरूबाट बोलियो,
ठुला भनेका राजनीतिक दलहरूले पनि बोलियो त्यो। तर म उनीहरूलाई प्रश्न गर्छु, 1950 को जुलाई 31 तारिकमा भएको नेपाल इन्डिया शान्ति तथा मैत्री सन्धिको धारा 1 र 8 ले सुगौली सन्धि रद्द गरेपछि रद्द भएको सुगौली सन्धिलाई मानेर चाहिँ नक्सा निकाल्नु चाहिँ अवैध हो कि त्यो 1950 सन्धिले रद्द गरिसकेपछि वैध सिमाना चाहिँ टिस्टा र सतलज हो भन्ने कुरालाई देखाउँदै नक्सा राख्नु चाहिँ
सही हो।
सही हो? त्यो त लाटाले पनि भन्ने कुरा हो कि नेपालको सिमाना टिस्टा र सतलज हो भनेर त। भने असंवैधानिक काम गर्ने, असंवैधानिक कुरा गर्ने त ठुला शक्तिहरू हुन् नि नेपालमा,
अब भनिदिनुहोस् न, फणिन्द्र नेपालको मृत्यु पछाडि नेपालको न्यायका लागि इन्डियन अत्याचार विरुद्धको आन्दोलनको यात्रालाई कसले अगाडि बढाउँछ? उत्तराधिकारी शक्ति
होइन? अब यो कुनै शासकीय संस्था होइन। अब तपाईँले यसपटक देखिसक्नुभयो कि ग्रेटर नेपालका पक्षमा अब थुप्रै साथीहरू अगाडि आइसक्नु भएको छ। अब उहाँहरूले कुन उद्देश्यले यसलाई चाहिँ आत्मसात गर्दै अगाडि आउनुभएको त्यो त निकट चाहिँ भविष्यले देखाइ नै हाल्छ, धेरै समय पर्खिनै पर्दैन। जस्तो म 34 वर्षदेखि लगातार लडिरहेको छु, होइन? म मेरो जीवनकालमै ग्रेटर नेपाल हुन्छ भनेर हिँडेको चाहिँ विश्वास गरेर हिँडेको व्यक्ति हुँ। त्यस कारणले अब यसमा उत्तराधिकारीको
भने तपाईँलाई उत्तराधिकारी तत्काल अहिलेसम्मको परिदृश्यले आवश्यक छैन, किनभनेदेखि आफ्नै जीवनकालमा ग्रेटर नेपाल स्थापित हुँदैछ।
प्राप्त हुन्छ, स्थापित हुँदैछ। र मैले भन्न खोजेको कुरा चाहिँ के हो भनेदेखि अवसरलाई चाहिँ समात्ने काम चाहिँ नेपालका राजनीतिक दलहरूले बिल्कुलै गरेनन्। बालेन शाहले त्यो कदम चालेर यसको विश्वव्यापी रूपमा यो तरङ्गित बनाइसकेपछि ग्रेटर नेपाललाई कुनै न कुनै राजनीतिक दलले चाहिँ अब यो विषय चाहिँ ठिक हो, त्यस कारणले यसलाई हाम्रो सिमाना चाहिँ यहाँदेखि यहाँसम्म हुनुपर्छ भन्ने कुरालाई राख्नुपर्छ भनेर चाहिँ सशक्त रूपमा आवाज उठाएर अगाडि बढ्न खोजेको देखिएन। काइते भाषा बोल्छन्, के भन्छन् भने चुच्चे नक्सा मान्दैनस् भने हामी ग्रेटर नेपाल माग्छौँ अरे। सुन्दाखेरि त राम्रो छ, तर चुच्चे नक्सा पनि हाम्रै हो, ग्रेटर नेपाल पनि हाम्रै हो।
ग्रेटर नेपाल पनि
अब प्रचण्डले चाहिँ कालापानी दिएर चिकन नेक लिन्छु भनेर भन्नुभयो उहाँले। यो जति हास्यास्पद, जति हाँस्दा पनि नपुग्ने कुरा अरू केही पनि छैन।
त्यो त अनि तपाईँको यो त नापी विभागका चाहिँ पूर्व महानिर्देशकहरू, वर्तमानका चाहिँ महानिर्देशकहरू, सेनापति, प्रहरी प्रमुख, राष्ट्रिय सुरक्षाका चाहिँ प्रमुख लगायत सरकारका सम्पूर्ण मेकानिजमले दिएको सल्लाहको अभिव्यक्ति थियो रहेछ नि त त्यो त फेरि प्रचण्डको अभिव्यक्ति।
हेर्नुहोस्, उहाँ दिल्ली गएर फर्केर आइसकेपछि चाहिँ जब उहाँले चाहिँ जमिन सट्टापट्टा गर्ने कुरा गर्नुभयो, जमिन सट्टापट्टा गर्ने कुरा चाहिँ प्रचण्डको निजी कुरा हो। किनभने एउटा कुरा हाम्रो सरकारले, हाम्रो परराष्ट्र मन्त्रालयले, हाम्रो गृह मन्त्रालयले, हाम्रो रक्षा मन्त्रालयले नेपाली जनतालाई दिउँसै रात पारे जस्तो गरेर चाहिँ ढाँटिरहेको कुरा के हो भने इन्डियाले 2019 को नोभेम्बर 2 मा जब उसको पोलिटिकल म्याप निकाल्यो, मैले भने योभन्दा पहिले राखेको भनेर, तर त्यसमा पनि त्यसलाई चाहिँ प्राथमिकता दिइयो, त्यसको विरोध पनि भएको कुरा तपाईँलाई राम्रोसँग याद छ। त्यति बेला इन्डियाले के भन्यो नेपालले कूटनीतिक नोट पठाउँदाखेरि भने उसको जवाब पनि उसले दियो। कहिलेकाहीँ उसले चाहिँ बुँदा नम्बर 1 मै के भनेको छ भने Kalapani Limpiyadhura Lipulekh it's the sovereign territory of India, integral part of India भनेपछि उसले भन्यो हामी यो विषयमा त वार्तै गर्दैनौँ, किनभने हाम्रो सोभरेन टेरिटोरीको विषयमा नेपालसँग वार्ता हुन्छ। तपाईँले त्यो बेलाका चाहिँ उसले पठाएका चाहिँ कूटनीतिक नोटका जवाफ हेर्नुभयो भने त्यो पाउनुहुन्छ। अहिले पनि तपाईँ परराष्ट्र मन्त्रालयमा गएर बुझ्न सक्नुहुन्छ अथवा आफ्नै स्रोतबाट खोज्न सक्नुहुन्छ। अनि यिनीहरू के भनिरहेछन् भने यो चाहिँ हाम्रो हो भनिरहेछन्, हामी पनि हाम्रो हो भनेर आशा गरिरहेछौँ। अनि यो मुद्दा उठेको कहिलेदेखि? सन् 1962देखि। 62देखि 2022सम्म 60 वर्ष हुन्छ, 23मा 61 वर्ष भयो। अनि एउटा मुद्दा 61 वर्षदेखि लगातार जीवित छ। त्यहाँ इन्डियाली सेना बसेको बसै छ, बरु उसले सैन्य संरचनाको विस्तार गरिसक्यो। हाम्रा प्रधानमन्त्रीहरूले त हटलाइनमा चाहिँ मोदीसँग कुरा गरेर त्यहाँबाट इन्डियाली सेना कहिले हटाउने तालिका निकाल्नु पर्यो, त्यो विषयमा छलफल गरौँ भन्नुपर्ने।
हस्
नेपाली जनतालाई नेपाली नेताप्रति अलिकति पनि विश्वास छैन, अलिकति पनि भरोसा छैन।
हस्, यहाँको अमूल्य समय, यहाँको दीर्घायुको कामना गर्दै बिदा चाहन्छु। नमस्कार।
धन्यवाद।